प्रतिनिधि सभाको शिक्षा समितिले दिएको गोप्य निर्देशनले सांसदहरूबीच चर्काचर्की। संसदीय समितिहरू आफू खुसी अघि बढेपछि सभामुखले गराए सभापतिको ध्यान आकर्षण। बाँदर नियन्त्रणबारे बुझ्न आर्जु राणाको संयोजकत्वमा 20 सांसद भारत जाने। बाँदरको बन्ध्याकरण मार्फत नियन्त्रणको कामबारे अध्ययन गर्ने। सहकारी ठगी प्रकरण रवि र जीवी विरुद्धका उजुरी अब सीआईबीले अनुसन्धान गर्ने। सीआईबीले सबै जिल्लाबाट आएका फाइल अध्ययन गर्दै संलग्न भेटिए रवि लामिछानेको पद पनि जाने। दार्चुलामा प्रहरीमाथि चक्कु प्रहार। चक्कु प्रहारबाट प्रहरीका जवान ठगुन्नाको आँखामा गहिरो चोट। चक्कु प्रहार गरेर युवा फरार। 15 वर्ष अघिको हत्या घटनामा पञ्चसिंह सहित 6 जना विरुद्ध पक्राउ पुर्जी जारी। 2065 फागुनमा कालीकोटका 17 वर्षीय राजबहादुर मल्लको हत्या भएको थियो। कर्मचारी भर्नामा स्थानीय तहलाई अङ्कुश लगाउँदै सङ्घीय सरकार स्थानीय तहहरूलाई आफूखुसी कर्मचारी दरबन्दी सिर्जना गर्न कडाई। अनावश्यक जनशक्ति भर्ना गर्न खोजेको आरोप। धरान गएर बैठक राख्नुहोस् भन्दै बीपी प्रतिष्ठानका उपकुलपतिलाई प्रधानमन्त्रीको निर्देशन। धनगढीका जनप्रतिनिधिहरूबीच मतभेद। मेयर हमाल भन्छन् मलाई राजीनामा दिन बाध्य पारिँदैछ। सार्वजनिक स्थानमा बेच्न राखिएका सुर्तीजन्य पदार्थ नियन्त्रणमा लिँदै काठमाडौँ महानगर सार्वजनिक स्थानमा सेवन गर्नेलाई समेत कारभाही। वैदेशिक रोजगार व्यवसायी सङ्घले सेवा शुल्क वृद्धिबारे 19 बुँदे माग। सेवा शुल्क नबढाए श्रमिक विदेश पठाउन रोक्ने म्यानपावर व्यवसायको चेतावनी। सम्पत्ति शुद्धिकरण मुद्दामा इच्छाराज तामाङ दोषी ठहर। सम्पत्ति शुद्धिकरण विभागले तामाङसँग 3 अर्ब 31 करोड 85 लाखको बेगो दाबी। आधा किलो सुनसहित त्रिभुवन विमानस्थलबाट एकजना पक्राउ। सरकारभन्दा तस्कर चलाक हुँदा सुन तस्कर बढेको भन्सार विभागको टिप्पणी। लडाईँमा मारिएका नेपालीको परिवारलाई क्षतिपूर्ति दिन रुस तयार। कम्तीमा प्रति परिवार 75 लाख दिने तयारी। मृतकका परिवारको एकजना सदस्य मस्को आई क्षतिपूर्ति रकम बुझ्न रुसको अडान। नेपालले भने क्षतिपूर्ति रकम नेपाल पठाइदिन अनुरोध। र आहारारा गोल्ड कपको विजेताले 12,01,000 रुपैयाँ पुरस्कार पाउने लगायतका आज देशभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा उपस्थित भएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सनुहोला। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत जोडिएका सहकारी ठगी मुद्दामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। गत साता सहकारीका अध्यक्ष जीवी भनिने गीतेन्द्र बाबु राई विरुद्ध परेका सबै उजुरी सम्बन्धी फाइल सीआईबीले मगाएको हो। ब्युरोका प्रवक्ता एसपी नवराज अधिकारीले ती फाइल माग्दै विभिन्न जिल्ला प्रहरी कार्यालयमा पत्र पठाएका थिए। पत्र पठाइसकेपछि पनि फोन गरेर पनि उनले फाइल सीआईबीमा पठाउन भनेका थिए, तर जारी अनुसन्धानबारे उनले बताउन चाहेनन्। सीआईबीको पत्रपछि जिल्लाले ती फाइल गत साता नै पठाइसकेका छन्। अहिले सीआईबीले सबै जिल्लाबाट आएका फाइल अध्ययन गरिसकेको सीआईबी उच्च स्रोतले जानकारी दिनुभएको छ। अहिले सीआईबीले सबै जिल्लाबाट आएका फाइल अध्ययन गरिसकेको सीआईबी उच्च स्रोतले जानकारी दिएको छ। अहिले सबै जिल्लाका फाइल मगाएर हामी हेर्दैछौँ, एकै ठाउँमा राखेर अनुसन्धान गर्दा राम्रो हुन्छ भन्ने हो। यसबाहेक जिल्ला प्रहरी कार्यालयले यसअघि सम्पत्ति शुद्धिकरण विभागमा पनि अनुसन्धानका लागि लेखी पठाएका छन्। सीआईबीका एक अधिकारीले भने पोखराको सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाको फाइल, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको फाइल, चितवनको सहारा सहकारीको फाइल, पर्सा, रूपन्देही, काठमाडौँ लगायतका जिल्लामा उजुरी परेको छ। जीवी राईको नाममा विभिन्न सहकारी सञ्चालनमा छन्। सीआईबीलाई फाइल बुझाउनु अघि नै जिल्लाले सम्पत्ति शुद्धिकरण पत्राचार गरेको थिए। यसै गत साता नै सहकारी विभागमा पनि उनी विरुद्ध उजुरी परेको छ। सहकारी विभागले पनि यस विषयमा कारबाही अघि बढाउने भएको छ। प्रतिनिधि सभाका संसदीय समितिहरू आफूखुसी ढङ्गले अघि बढेपछि सभामुख देवराज घिमिरेले संसद सचिवालयसँग समन्वय गरेर काम गर्न सभापतिहरूलाई ध्यान आकर्षण गराएका हुन्। समिति सभापति र सभामुख बीचको छलफलका क्रममा कृषि समिति सभापति आर्जु राणा देउवाले 20 जना सांसद भारतको हिमाचल राज्यमा बाँदरको बन्ध्याकरण मार्फत नियन्त्रणको कामबारे अध्ययन गर्न जान लागेको सभामुखलाई जानकारी गराएकी थिइन्। कृषि समितिका 25 सांसदहरूमध्ये 20 जनाले भारतमा बाँदर नियन्त्रणबारे अध्ययनका लागि भारत जाने इच्छा देखाएका छन्। समितिले सिधै राजदूतावाससँग समन्वय गरेर अघि बढेपछि सभामुखले सभापतिहरूलाई सचिवालयसँग समन्वय गर्न भनेका हुन्। त्यस्तै छलफलमा कानुन समितिका सभापति विमला सुवेदीले नेसनल डेमोक्रेटिक इन्स्टिच्युटसँग सहकार्य गरेर अघि बढ्ने तयारी अघि बढाएको विषयमा सभामुखलाई जानकारी गराएकी थिइन्। एनडिआईले प्रतिनिधि सभाकै पूर्वाधार विकास समितिसँग समेत साझेदारीमा काम गर्ने तयारी गरिरहेको छ। सभामुख घिमिरेले भने संसदीय समितिका सभापतिहरूलाई संसद सचिवालय मार्फत एकद्वार प्रणालीमा रहेर सहयोग परिचालन हुने गरी अघि बढ्न सुझाव दिएका छन्।
दार्चुलामा एक युवाले प्रहरीमाथि चक्कु प्रहार गरेका छन्। महाकाली नगरपालिका 1 दहका 25 वर्षीय उमेश कुँवरले आइतबार 12 बजेतिर ड्युटीमा खटिएका प्रहरी हवलदार जयबहादुर खड्का र प्रहरी जवान डम्बर बहादुर ठगुन्नामाथि चक्कु प्रहार गरेका थिए। चक्कु प्रहारबाट प्रहरी जवान ठगुन्नाको आँखाको तल्लो भागमा गहिरो चोट लागेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले बताएका छन्। उमेशले श्रीमती धनिसालाई कुटपिट गर्ने गरेको भन्दै धनिसाकी दिदीले प्रहरीमा निवेदन दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालयमा निवेदन आएपछि उमेशलाई नियन्त्रणमा लिनका लागि सामुदायिक प्रहरी बङ्गारबाट गएको प्रहरी टोलीमाथि चक्कु प्रहार भएको प्रहरी स्रोतले बताएको छ। चक्कु प्रहार गरेर कुँवर फरार रहेका छन्। उनको खोजी गर्न प्रहरी टोली परिचालन गरिएको छ। उमेश र धनिसाले भदौमा भागेर बिहा गरेका थिए। 15 वर्ष अघि भएको हत्याको घटनामा नेकपा माओवादीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। गत शुक्रबार जिल्ला अदालत सुर्खेतबाट पञ्चा सिंह सहित 6 जना विरुद्ध पुर्जी जारी भएको प्रहरी स्रोतले जनाएको छ। 2065 फागुन 26 गते साँझ कालीकोटका 17 वर्षीय राजबहादुर मल्लको हत्या भएको थियो। सुर्खेत वीरेन्द्रनगर स्थित जनमावीमा राजबहादुरको हत्या भएको थियो। हत्याको अभियोगमा प्रहरी कार्यालयमा 6 जना विरुद्ध किटानी जाहेरी दर्ता भएको थियो। किटानी दर्ता भएका 6 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको स्रोतले बताएको छ। टाइगर भनिने पदम बहादुर रावत, पञ्चा सिंह, गुराँस भन्ने बालकृष्ण सिंह, टङ्कबहादुर सिंह, सुभाष भन्ने वीरबहादुर मल्ल र अशोक भन्ने अली कार्की विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले उनीहरूको खोजी गरिरहेको छ। पञ्चा सिंहले भने यसबारे आफूलाई जानकारी नभएको बताएकी थिइन्। केही दिनअघि समाचार बाहिरिएपछि उनले सामाजिक सञ्जाल मार्फत यसबारे छानबिन गर्नुपर्ने भन्दै लेखेकी थिइन्। 15 वर्ष अगाडि घटना कसरी घट्यो, किन घट्यो, कस कारणले घट्यो भन्ने बारेमा न्यायिक र सत्य तथ्य छानबिन होस्, यसमा मेरो सहयोग रहनेछ। स्थानीय राजनीतिक प्रतिशोधका आधारमा झुटा मुद्दा दर्ता गरिएको यो विषय हो। घटनाको सत्य तथ्य उजागर भइसकेसँगै सार्वजनिक हुनु नै छ, उनले भनेकी थिइन्। राजनीतिक जीवन सुरु भएसँगै हरेक चरण षड्यन्त्रपूर्वक रूपमा कथाहरू तयार गर्ने र आरोपित गर्ने दुष्प्रयास नभएका होइनन्। यो घटना आरोपहरूको उत्कर्षको रूपमा रहेको बुझेको छु र यही अनुरूप सामना गर्न पनि तयार छु, उहाँले जानकारी दिएकी छन्। सङ्घीय सरकारले स्थानीय तहहरूलाई आफू खुसी कर्मचारी दरबन्दी सिर्जना गर्न कडाई गरेको छ। स्थानीय तहहरूले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण O&M survey बनाई आवश्यक जनशक्ति भर्ना गर्न खोजेको भन्दै सङ्घीय सरकारले अङ्कुश लगाउन खोजेको हो। गत 2 पुसमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको अध्यक्षतामा बसेको सचिवहरूको बैठकले स्थानीय तहहरू आफैले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी ठूलो सङ्ख्यामा दरबन्दी स्वीकृतिको लागि प्रदेश सरकार समक्ष पठाएको भन्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्पष्ट मापदण्ड तयार गरी कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार सङ्घीय सरकारले स्थानीय तहले लागू गर्ने गरी O&M सर्भेको नमुना कानुन बनाउन थालेको छ। कार्यक्षेत्र, कार्यबोझ, कार्य प्रकृति र वित्तीय क्षमताका आधारमा सङ्गठन संरचनालाई उपयुक्त आधारमा ल्याउनु पर्ने व्यवस्था छ। स्थानीय सरकारले राइट साइजिङमा भन्दा ओभर साइजिङमा बढी रुचि देखाएको बुझाइ सङ्घीय सरकारको रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर प्रहलाद कार्कीलाई तत्काल धरान गएर कार्यकारिणी समितिको बैठक बोलाउन निर्देशन दिएका छन्। प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्री प्रचण्डले प्रतिष्ठानका उपकुलपति कार्कीलाई आइतबार आफ्नो कार्यकक्ष सिंहदरबारमा बोलाएर कार्यकारिणी समितिको बैठक बोलाउन निर्देशन दिएका हुन्। तपाईँले पदाधिकारीलाई काठमाडौँमा नबोलाउनुहोस्, तपाईँ धरान जानुहोस्, कार्यकारिणी समितिको बैठक बोलाउनुहोस्, उपकुलपति कार्कीसँग गरेको कुराकानीबारे प्रधानमन्त्रीको सचिवालयले भन्यो। अन्तर्वार्ताको मिति तोक्नुहोस् र नियमावली संशोधनको प्रस्ताव सिनेटमा लैजाने निर्णय गर्नुहोस्। प्रधानमन्त्रीले सहकुलपति तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई फोन गरेर आइतबारको मितिले कानुन अनुसार 21 दिनको समय राखेर सिनेटको मिति तोक्न निर्देशन दिएका छन्। प्रधानमन्त्री प्रचण्डले 2 माघमा स्वास्थ्य मन्त्री बस्नेतलाई बोलाएर बीपी प्रतिष्ठानका शिक्षक, कर्मचारी र चिकित्सकहरूका आवाज सुनेर समस्या समाधान गर्न निर्देशन दिएका थिए। विशेष अदालतले civil saving and credit cooperative लिमिटेडका सञ्चालक इच्छाराज तामाङलाई दोषी ठहर गरेको छ। उनी विरुद्ध एक वर्षअघि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरी विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सोही मुद्दामा अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर, सदस्य न्यायाधीशहरू हेमनारायण सिंह र राई र मुरीराम बाबु श्रेष्ठले तामाङलाई दोषी ठहर गरेको विशेष अदालतले जनाएको छ। सम्पत्ति शुद्धिकरण विभागले तामाङसँग 3 अर्ब 31 करोड 85 लाख 92 हजार 942 रुपियाँ बिगो दावी गर्दै मुद्दा हालेको थियो। यस्तै एक कित्ता जग्गासहित विभिन्न 69 कम्पनीमा रहेको विभिन्न कित्ता सेयर पनि जफत गर्न माग गरेको थियो। तामाङकी श्रीमती सिर्जना शाक्य तामाङसँग पनि 1 अर्ब 3 करोड 54 लाख 43 हजार 700 रुपियाँ बिगो दावी गर्दै मुद्दा दायर गरेको थियो। उनको एउटा सवारी साधन, विभिन्न कित्ता जग्गा र विभिन्न स्थानको कसुरबाट प्राप्त भएको जग्गा पनि जफत गर्नुपर्ने विभागको माग थियो। इच्छाराम तामाङले ठगी गरेको उजुरी परेपछि केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरेको थियो। अनुसन्धान गरी उनी लगायतले 5 अर्ब 67 करोड 55 लाख 24,397 रुपियाँ ठगी गरेको भन्दै ब्युरोले काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। यसमा सम्पत्ति शुद्धिकरण मुद्दा आकर्षित भएपछि विभागले पनि अनुसन्धान थालेको हो। उनीहरूले आर्जन गरेको सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने, छल्ने, हस्तान्तरण र रूपान्तरण समेतका निषेधित कार्य गरी सम्पत्ति शुद्धिकरण कसुर गरेको विभागको ठहर थियो। यस्तै इच्छाराजले आफ्ना परिवारका सदस्यहरूबीच अंशबण्ड समेत गरेका जनाएको छ। काठमाडौँ महानगरपालिका अगाडि फुटपाथ व्यवसायीहरूले प्रदर्शन गरेका छन्। आइतबार साँझ 8 बजेतिर महानगर प्रहरीले फुटपाथ व्यवसायीहरूको सामान उठाइदिएपछि उनीहरू महानगर घेर्न आइपुगेका छन्। उनीहरूले आफ्नो सामान फिर्ता पाउनुपर्ने माग गर्दै प्रदर्शन जारी राखेका छन्। महानगर प्रहरीले रत्नपार्क र सुन्धारा क्षेत्रबाट उनीहरूको सामान जफत गरेको थियो। हामीले रत्नपार्क र सुन्धारा क्षेत्रमा व्यापार गरिरहेका थियौँ। अचानक महानगर प्रहरी आएर हाम्रो सबै सामान लगाइदिए। त्यही भएर हामी सबै मिलेर महानगर घेर्न आएका हौँ, सहभागी एक प्रदर्शनकारीले भने। करिब 100 जनाको सङ्ख्यामा उपस्थित प्रदर्शनकारीले साँझ 8:30 बजेदेखि महानगर अगाडि प्रदर्शन थालेका हुन्। रुसी सेनामा भर्ती भई मारिएका नेपालीको परिवारले क्षतिपूर्ति बापत कम्तीमा 75 लाख रुपैयाँ दिन रुस सहमत भएको छ। रुसी सेनामा भर्ती भई युक्रेनसँगको युद्धमा मारिएका नेपालीका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन रुस तयार भएको स्रोतले जानकारी दिएको छ। रुसले आफ्ना कानुन अनुसार सेनामा भर्ती भई युद्धक्रममा मारिएका नेपालीका परिवारलाई 50 लाख रुपल अर्थात् 75,16,367 रुपैयाँ उपलब्ध गराउने जनाएको छ। मस्को स्थित नेपाली दूतावास स्रोतले भने अब क्षतिपूर्ति रकम भुक्तानीको प्रक्रिया टुङ्ग्याउन बाँकी छ। रुसले हालसम्म आफ्नो सेनामा भर्ती भएका 10 जना नेपालीको युक्रेनसँगको युद्धको क्रममा मारिएको जानकारी औपचारिक रूपमा नेपाल सरकारलाई गराएको छ। यसबाहेक थप 3 जना रुसी सेनामा भर्ती भएका नेपालीहरूको मृत्यु भएको खबर उनीहरूका आफन्तले अनौपचारिक माध्यमबाट प्राप्त गरेका छन्। नेपाली दूतावास र रुसी अधिकारी बीच अहिले क्षतिपूर्ति रकम नेपालमा रहेका परिवारलाई कसरी उपलब्ध गराउने भन्ने विषयमा छलफल भइरहेको जनाएको छ। प्रक्रिया टुङ्गो लागिसकेको छैन। रुसले आफैले नेपालमा क्षतिपूर्ति रकम पठाउन नसक्ने बताएको छ। नेपालले भने अन्य देशले जसरी नै क्षतिपूर्ति रकम रुस सरकार मार्फत नेपाल पठाइदिन अनुरोध गरेको थियो। पछिल्ला दिन नेपालले काठमाडौँ स्थित रुसी दूतावास मार्फत पीडित परिवारलाई क्षतिपूर्ति रकम उपलब्ध गराइदिन वैकल्पिक प्रस्ताव समेत गरेको थियो। वैकल्पिक प्रस्तावका विषयमा रुसले जवाब दिइसकेको छैन, स्रोतले जानकारी दियो। प्रति पीडित परिवार 50 लाख रुबल रुस सरकारले उपलब्ध गराउने रकम हो। सेनामा भर्ती हुनु अघि वा भइसकेपछि बिमा गरेको रकम पनि पीडित परिवारले पाउने दूतावास स्रोतको भनाइ छ। तर अहिलेसम्म मृत्यु भएकाहरूको बिमा भएका सम्बन्धमा कुनै जानकारी प्राप्त नभएको स्रोतले बताएको छ। नेपाली युवालाई रुसी सेनामा भर्ती हुन नेपालको कानुनले दिँदैन, तर पछिल्ला महिनाहरूमा ठूलो सङ्ख्यामा नेपाली रुसी सेनामा भर्ना भएको पाइएको छ। रुसी सेनामा भर्ती भएका नेपाली युवा युद्धमा मारिएको खबर आउन थालेपछि नेपालले रुसलाई नेपालीलाई भर्ती नलिन, भर्ती भइसकेकाहरूको विवरण उपलब्ध गराउन, भर्ती भएकालाई फिर्ता पठाउन, मृत्यु भएकाहरूको शव नेपाल पठाउन र मृत्यु भएका परिवारलाई क्षतिपूर्ति रकम उपलब्ध गराउन आग्रह गर्दै आएको छ। स्रोतका अनुसार मृत्यु भएका नेपालीको शव नेपाल पठाउने विषयमा हालसम्म रुसले कुनै औपचारिक सूचना दिएको छैन। शव पठाउन रुसले नचाहेको स्रोतको दावी छ। नेपालले धेरै दबाब दिएपछि क्षतिपूर्ति रकम उपलब्ध गराउन भने सहमत भएको छ। रुसी सेनामा कति नेपाली भर्ती भएका छन् भन्ने जानकारी रुसले हालसम्म नेपाललाई उपलब्ध गराएको छैन। अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2023मा मात्र 1797 जना नेपाली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै रुस गएका थिए। रुसी सेनामा भर्ती हुन जाने अधिकांश नेपाली भिजिट भिसामा जाने गरेको र रुस पुगी सेनामा भर्ती हुनेहरूले बताइरहेको छन्। सन् 2023मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 486 जना नेपाली भिजिट भिसामा रुस गएको अध्यागमनको तथ्याङ्कले देखाउँछ। योभन्दा ठूलो सङ्ख्या भारतको बाटो हुँदै जाने नेपालको छ। गत शुक्रबार मात्र युगान्डामा संलग्न आन्दोलनको नामक 19औं शिखर सम्मेलनमा सहभागी हुने क्रममा परराष्ट्र मन्त्री एलपी साउद र रुसी उपदेश मन्त्री सेर्गोई बर्सिन बीच भेटवार्ता भएको थियो। भेटमा परराष्ट्र मन्त्री साउदले रुससँग नेपाली नागरिकहरूलाई सेनामा भर्ना नलिन र भर्ना भएका नेपाली नागरिकलाई स्वदेश फिर्ता पठाउन गराइदिन आग्रह पनि गरेका थिए।